नमस्कार सबैमा। नेपालमा बाख्रा पालन व्यवसाय गर्ने व्यवसायीको संख्या दिन प्रतिदिन बढ्दो क्रममा छ। तर कसरी बाख्रा पालन गर्ने भन्ने धेरैलाई थाहा नहुँदा थुप्रै व्यवसाय घाटामा गएको सुनिन्छ। कसरी थोरै लगानीमा सफल बाख्रा पालन व्यवसाय गर्ने भन्ने विषयमा हामी आज चर्चा गर्न जाँदैछौँ। बाख्रा एक प्रकारको स्तनधारी वर्गमा पर्ने घरपालुवा जनावर हो। बाख्रा बोभिड परिवार अन्तर्गत पर्छन् र यिनीहरू भेडाहरूसँग मिल्दाजुल्दा हुन्छन्। यी दुवै क्याप्रिन सहपरिवार अन्तर्गत पर्छन्। बाख्रा पाल्तु जनावरहरूमध्ये धेरै उपयोगी मानिन्छ। बाख्रालाई मासु, दुध, ऊन र मलको लागि धेरैजसो किसानहरूले पालन गरेको पाइन्छ। बाख्राहरू विभिन्न प्रजातिका हुन्छन्। खरी, औँले, तराई र सिन्हाल नेपालका रैथाने बाख्रा हुन्। नेपाल बाहिरका आयातित जातहरूमा जमुनापारी, बारबरी, सानन, बिटल, सिरोही र बोयर प्रमुख छन्। विशेष गरी मासु, दुध तथा सुन्दरताका लागि बाख्रा पालिन्छ। नेपालमा खसी बोकाको मासुको ठूलो माग रहेको छ। भारत लगायतका देशबाट हालसम्म नेपालमा खसी बोकाको पूर्ति भइरहेको छ। दैनिक हजारौंको संख्यामा खसी बोका विदेशबाट भित्रदा नेपाललाई ठूलो घाटा हुने गरेको छ। नेपालमा नै व्यावसायिक बाख्रा पालन गर्न सके हामी खसी बोकाको मासुमा आत्मनिर्भर हुन सक्नेछौँ। विदेशबाट फर्कने तथा सानो लगानीमा केही व्यवसाय गर्न चाहनेका लागि बाख्रा पालन एकदमै उपयुक्त व्यवसाय हो। बाख्रा पालनका लागि सबैभन्दा पहिलो यसको खोर कस्तो बनाउनु पर्छ भन्ने कुरा हो। आधुनिक तरिकाले बाख्रा पालन गर्दा जमिनभन्दा 3 देखि 5 फिट माथि उठाई बाख्रा बस्ने मिल्ने खोर बनाउनु पर्छ। स्थानीय काठ, बाँस वा अन्य निर्माण सामग्री प्रयोग गरी गोठ बनाउन सकिन्छ। यसरी खोर बनाउँदा बाख्रालाई न्यानो हुनुका साथै रोगहरू पनि कम लाग्छ र बढी उत्पादन लिन सकिन्छ। बाख्रा पालनका लागि अर्को मुख्य कुरा भनेको चरन र घाँस नै हो। हाम्रा गाउँघरमा प्रशस्त चरन क्षेत्रको प्रयोग गर्दा बाख्रा, भेडा एवं च्याङ्रा पालन गर्दै आएको हामी पाउन सक्छौँ। तर चरनको अभावका बावजुद पनि कसरी व्यावसायिक बाख्रा पालन गर्न सकिन्छ भन्ने मुख्य कुरा हो। हामीसँग प्रशस्त चरन क्षेत्र नभए पनि व्यावसायिक बाख्रा पालनका लागि हाम्रा खेतबारीमा नै घाँस लगाउन सकिन्छ। व्यावसायिक रूपमा बाख्रा पालन गर्दा हाम्रा खेतबारीमा लगाइने घाँसहरूमा स्टाइलो, बसिम, भटमासे, जौ, बोडी घाँस, इपिल, डाले घाँस लगायतका घाँस राम्रा हुन्। यसका साथै हाम्रा स्थानीय स्तरमा पाइने कुटमिरो, टाँकी, दुधिलो, भीमसेनपाती, निमारा, खन्यु, दबदबै, किम्बु आदि पनि बाख्राका लागि राम्रा घाँस हुन्। घाँस स्याउलासँगै बाख्रालाई भुसा, दाना, पिठो लगायत विभिन्न सन्तुलित आहार खुवाउनुपर्छ।
यो गहुँको चोकर मिलमा हामीले किन्न पाउँछौँ, बजारमा किन्ने त्यति राम्रो हुँदैन। मिलमा यो मैदा पिनेर बाँकी भएको उठाउन सक्यो भने चाहिँ अलि राम्रो हुन्छ। अब मकैको पिठो हजुरलाई थाहा नै हुन्छ होइन, मकैको पिठो मिसाउने। अनि यो कम गर्नलाई चाहिँ यो त्यति मात्रा अलिक महँगो हुनसक्छ, त्यसलाई अलिक कम गर्नलाई चाहिँ यो गहुँ ढुटो राख्ने। अनि हामी यो दालको चोकर र पिना, दालको चोकर र पिना यो चाहिँ प्रोटिनको लागि हो। यो चाहिँ यति राख्ने, मिसाउने। अनि त्यसमा आवश्यक हाम्रो त्यसमा मिनरल्स मिसाउने, नुन मिसाउने अनि सक्खर, भेली पनि भन्छ कहीँ होइन, भाषा सक्खरले चाहिँ तराईको र यहाँ भाषा अलिक फरक हुन्छ। मिनरल्स, नुन, सक्खर चाहिँ 10% जति मिलाउने मिसाउने। यो 1%, यो 2%, यो 5%। अनि अहिलेको त्यो गहुँको चोकर, मकैको पिठो, ढुटो अनि दालको चोकर, पिना।
कति केजी दिने दिनमा चाहिँ यति सबै बाख्रालाई?
दिनमा एउटा बाख्रालाई हामी अन्दाजी 200 ग्राम, एकचोटि दिँदा 200 ग्राम, दिनमा 400 ग्राम त्यति पर्छ। मैले यो मेरो 40-45वटा 20वटा माउ 25वटा पाठा पाठीहरूलाई मैले चाहिँ एकचोटि दिँदा 4-5 पाठी दिने गरेको छु। बिहान 4 पाठी, दिउँसो 4 पाठी भिजाएर दिने गरेको छु। अनि नेपियर घाँस काटेको यो भुसा,
त्यही त तपाईँले घाँस पनि काटेर राख्नुभएको रहेछ। यो चाहिँ घाँस चाहिँ यसमा चाहिँ के मिसाएर दिने यो चाहिँ?
यो नेपियर मात्रै हो, यो घाँस मात्रै हो। अनि
घाँस र पराल मिसाउनुपर्छ खास।
घाँस र परालको भुसा,
भुसा मिसाउनुपर्छ।
परालको भुसा अनि घाँस मिसाउने। घाँस नहुने बेलामा चाहिँ परालको भुसा र पिठो मात्र मोल्ने गर्छौँ। अहिले घाँस भएको बेला चाहिँ यो परालको भुसा यो अनि घाँस काटेको मिसाएर खुवाउने।
यस्तै बाख्रा पालनका लागि अर्को महत्त्वपूर्ण भनेको राम्रो जातको माउ बाख्रा र बोका छनौट पनि हो। व्यावसायिक बाख्रा पालन गर्दा स्थानीय स्तरमा पाइने माउ बाख्रा छनौट गर्नु सबैभन्दा राम्रो हो।
परालको भुसा भन्दा होइन छालीको भुसा धेरै खाने रहेछ।
अन्य जातहरूमा जमुनापारी, बारबेरी जस्तै हाल बजारमा बोयर जातका बाख्रा र क्रेस बाख्राहरू छनौट गरी हामीले पालन गर्न सक्छौँ।
परालको भुसा भन्दा होइन छालीको भुसा धेरै खाने रहेछ।
यसमा अझ ध्यान दिनुपर्ने कुरा भनेको बिउको लागि पालिने बोका हो। राम्रो जातको बोकाबाट मात्र राम्रा पाठापाठी निकाल्ने र व्यवसाय फस्टाउने भएकाले हामीले बाख्रासँग सँगै राम्रो जातको बोका पनि छनौट गर्नुपर्छ।
परालको भुसा भन्दा होइन छालीको भुसा धेरै खाने रहेछ।
स्वस्थ, सलक्क परेको, राम्रोसँग छिटो छिटो बढ्ने, दुई दुई पाठापाठी दिने माउको पाठो ब्याटको लागि छनौट गर्नु राम्रो हुनेछ। हलक्क बढ्ने बोकालाई खसी बनाउने होइन, ब्याटको लागि राख्नुपर्छ। यस्तो गर्दा बाख्राबाट हामीले राम्रो उत्पादन गर्न सक्छौँ। हामीले गर्ने बाख्रा पालन मासु र दुधका लागि हो। बाख्रा पालन जति सजिलो सोचिन्छ त्यति सजिलो भने छैन।
परालको भुसा भन्दा होइन छालीको भुसा धेरै खाने रहेछ।
यदि हामीले यसको राम्रो हेरचाह गर्दैनौँ भने बाख्रालाई रोग लाग्न सक्छ। बाख्रालाई कस्ता कस्ता रोग लाग्न सक्छन् र त्यसको उपचार कसरी गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्दा साधारणतया बाख्रामा लाग्ने आन्तरिक परजीवीहरूमा नाम्ले जुका, फित्ते जुका, गोलो जुका, फोक्सोमा पाइने जुका, कक्सिडियोसिस, रातो छिर्ने रोग हुन् भने सामान्यतया बाख्रामा लाग्ने बाह्य परजीवीमा बाख्रामा जुम्रा, उपियाँ, किर्ना, लुतो जस्ता बाह्य परजीवीले दुःख दिन्छ। कमजोर बाख्रा, पाठा र फोहोर गोठहरूमा यसले बढी प्रभाव पार्छ। यसकारण चरन क्षेत्र र गोठको विषयमा हामी जहिले पनि सजग हुनुपर्छ। यस्तै रोगकै विषयमा कुरा गर्दा बाख्रामा लाग्ने प्रमुख सरुवा रोगहरूमा पिपिआर, खोरेत, लुतो, माउलो आदिले पनि दुःख दिन सक्छ। यसको समयमा नै उपचार गर्नु र रोग लाग्न नदिनु बाख्राको राम्रो स्याहार सुसारका साथै यसको अभिलेख पनि राख्नुपर्छ। बाख्राको विषयमा अभिलेख राख्दा उसले खाने खाना, कहिले ब्यायो, भ्याक्सिन कहिले दियौँ, साथै बाख्रा ब्याएपछि पाठापाठीको समयमा पोषणको विषयमा र औषधि कहिले के खुवायौँ भन्ने विषयमा अभिलेख राख्नुपर्छ। उसो गर्दा कति आहार खुवाउँदा कुन जातको बाख्राबाट कति उत्पादन लिन सकिने रहेछ भन्ने विषयमा जानकारी पाउन सकिन्छ र सबैभन्दा फाइदा हुने जातका बाख्रालाई हामीले निरन्तरता दिन सक्छौँ। बाख्रा पालन व्यवसायको विषयमा कुन स्थानमा कस्ता बाख्रा पालन गर्न उपयुक्त एवं तिनमा लाग्ने रोग, खानपान र जातको विषयमा हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। हजुरहरूलाई बाख्रा पालन सम्बन्धी केही जिज्ञासा भए हामीलाई म्यासेज गर्नुहोला। हामी सकेसम्म हजुरहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। धन्यवाद।